त्यसले गर्दा पनि के गर्छ?
ल तपाईँ गर्नु न गर्नु, जसले भए पनि गर्नु।
आज तपाईँ के तिमी
ढुङ्गा मार्बल चाहिँ कहाँबाट आयो?
दाइ त्यो यता ल्याउनु ल्याउनु।
ढुङ्गा होइन त्यो उयो मार्बल। भ्लगमा यसो अनुहार पनि निकालिदिनु पऱ्यो नि त्यहाँ।
हेलो एभ्रिवान, आज चाहिँ हामी यो बङ्गुरको कालो धरानी बङ्गुर आज चाहिँ हाम्रो स्पेसल आएको छ, पोल्ने कार्यक्रम रहेको छ। यसलाई मैले मसला हालेर म्यारिनेट गर्नतर्फ लागिसकेको छु। हात पोल्छ भनेर यो प्लास्टिक चाहिँ सेफ्टीको लागि है गाइज।
के पुरै।
नुन अलिकति थोरै, यसलाई चाहिँ हल्का मैले चाहिँ यो तरिकाले दिँदैछु।
कस्तो यस्तो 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 कोटले हाल्ने नि हो कि कति हुने
यो कालो सुँगुर अलिक हजुर जिरा हो
भयो? नुन जिरै छैन, होइन जिरै छैन अघि।
हजुर।
के भयो त्यो बत्ती छेउछाउ?
यो खोर्सानी लागेको हात पोल्न सक्छ भनेर चाहिँ अलिकति दाइ मैले अब यहाँ अलिकति उयो हालौँ होला हौ थोरै
बरुण भाइ चाहिँ फेरि एउटा बेसार
यो मसला घोल्नु पर्थ्यो नि त तिमीले पानीमा घोल त।
यो मसला। त्यो मसला यहाँ छ त,
धुलो मसला पानीमा घोल कि अन्त
यहाँ छ।
चाहिँ बरुण घिसिङ।
अब अहिले चाहिँ हामीले धुलो मसला एड गर्नु
बरुण भनेको एउटा ब्रान्ड हो है फेरि,
होला होइन, यो के पुछ्नु पर्छ यो तेल
होइन भाइ? बरुण भनेको एउटा ब्रान्ड हो नि।
ब्रान्ड हो नि वरुण भनेको
तेल लगाएर पुछ्नु पर्दैन।
मुस्कानै फेरि ह्यान्डसम भाइ हो हाम्रो, फेरि सक्की गर्ने
हुन्छ भाइ, त पछाडि
टक्कले। अब भाइले चाहिँ दामी तरिकाले दिइरहेछ।
यसलाई जाडो बनाइदिउँ न आज, जाडो जाडो भयो अनि जाडो बनाइदिउँ न भनेर सबैजना सल्लाह भएको कारणले चाहिँ यहाँ आज पिस चाहिँ धेर त्यस्तो खासै त छैन, यो खालको छ, यो खालको, यो खालको छ है।
थ्री पिसवाला हो पुरै।
काटेर यो चाहिँ हुन्छ होला हौ, होइन त?
एकछिन छोपिदिनुपर्छ अब, अलिक फ्लेभर लिन्छ नि त।
यसलाई एकछिन छोपिदिउँ।
मस्तले ढाकिदिएपछि यसले फ्लेभर लिन्छ अनि पानी हलुका निस्किन्छ, अनि चाहिँ रेडी हुन्छ पोल्नुको लागि।
यसलाई प्लास्टिक लगाएर एकछिन छोपिदिउँ।
अब चाहिँ एकछिनमा चाहिँ टक्क रेडी हुन्छ, फ्लेभर भिज्छ अनि पानी हलुका आएपछि पोल्नुको लागि रेडी हुनेछ।
को त बाहिर पो हो।
हाम्रो गोर्खे चुल्हा चाहिँ क्यान्सल भएको छ, किनभने पोल्ने भएको छौँ, त्यही भएर बाहिर निकाल्न आँटेको, बाहिर पोल्न आँटेको। यो चाहिँ आज क्यान्सल भएको छ हाम्रो गोर्खे चुल्हा चाहिँ। यहाँ तर आगो चाहिँ छ, तर अब हामी बाहिर नै पोल्न आँटेका छौँ। हेर्दै गर्नु होला मेरो भ्लगलाई, बब्बल हुनेछ।
अनि मजाले। अब चिची खानुपर्छ।
रेडी भइरहेछ, बब्बल भइरहेछ, रेडी। फ्लेभर हुन आँटेको, फ्लेभरले नै लिनु आँटिरहेको छ। अब एकछिन पोल्नको रेडी हुन्छ यो चाहिँ। आगो चाहिँ दनादन लागिरहेको छ बाहिर। एकछिन त हो डायमन्ड
पऱ्यो सानो साथी, आँखाले दिँदैन क्या
आँखामा तर
यसलाई त्यो कटरले च्याट्टै मिलाएर काट्यो भने चाहिँ त्यो चर्किने ठाउँ पाउँदैन होला।
अर्ग्यानिक चिम्टा बनिरहेको छ, टक टक।
साथी।
दामी छ चिम्टा।
4040।
यही भएर चाहिँ मैले पुछ्नुपर्छ भनेको।
अलि उल्टै पल्टै हानौँ न मिलाएर।
कलिलो भएपछि यो भयो।
सरसफाइ जारी, व्यापक।
1 मिलियन चाहिँ कट्नु पऱ्यो है।
आमा ताती पो सकेछ त पुरै।
1K आउनु पऱ्यो, 1K
तात्यो पुरै। अब राखौँमा च्याँ गर्छ यो।
यो त लाग्ने भइहालेछ नि हौ। फेरि बनाउँदै जाँदै गर्दाखेरि झन् फुट्दै जान्दैन।
त्यसले के गर्दैन, त्यसले के गर्दैन, त्यो फुटेर के गर्छ त? तातिसक्यो, बहुत तातिसक्यो।
फुटेर
हिटर पुछ्नुहोस् ल, एकछिनै छ यतै।
यो त
आमा बहुत तातिएछ त।
ताते ताते
ए पोलिदिउँ यहाँ छ
खै चिम्टा हातले हाल्दा हुन्छ ट्याक्कै।
हातले
होइन, चिम्टाले चेपेर हाल्नु प्याटा प्याट। उ त्यो ल्याउ न, यस्तो एउटा पनिर, सानो पनिर ल्याउ त।
खोइ म हानिदिन्छु, स्टार्टिङै म गरिदिन्छु।
हात पोल्छ है।
ल ल ल
लु गर।
हातले चाहिँ राख, टट्टो मिलाएर हाल क्या सबैतिर।
सुँगुरको मासु म पल्किने
अब त के होला जस्तो छ यहाँ।
पाराइसक्यो अब।
भाइ बिस्तारै बिस्तारै
त्यो प्लास्टिकले तिमीले आगो हालिदेऊ न, किन काम राखेको तिमीले अल्झिने गरी? मासु हाल होइन आगोमा।
कति समय यसले
ए चारैतिर हालिदेऊ न।
यही परिहाल्यो, एकैचोटिमा सकिन्छ कि हो।
एकै लटमा निस्किने रहेछ, टाइट टाइट गर्नुपर्छ के।
आगो धेरै
अब धरि तेल चुहेपछि त यता नि
यतापट्टि हालौँ,
पुरै बग्छ नि त्यसलाई।
अनि आगो त निकै
छेउमा भयो भयो भयो।
दुई लाखमा लगभग सकिने पनि रहेछ।
यो ढुङ्गा
पोलेर बाँस
ल ट्रालमा आज चाहिँ दामी पाराको पाक्दैछ हाम्रो बब्बल चाहिँ खतरा चिन्ता निर्माण भइरहेछ हाम्रो, गरिदिइहाल्छ।
सिधा बनाऊ।
मैले
बल
ए खै
नमक पनि हाल्यौ नि, नुन पनि हालेको नि।
नमक हालेको,
नुन फुल्ली हालेको छ,
ए
नमक हाले। लाइट त बलिरहेको अहिले भएको छैन, त्यसले ठाउँै छोडेको छैन।
होइन हौ, पल्टाउनु पर्छ हौ यसरी।
ठाउँ छोडिहाल्छ पर्दैन ल ल एकछिन छोडिदिउँ ल, तपाईँको ठाउँमा त्यो
तेल आएपछि छोड्छ।
ए पल्टाउन अलिकति पल्टाउन मिल्छ हौ।
के हुँदैन। त्यो कस्तो आगो बलेको हौ, के भएको?
तेल हौ।
आँखामा हाल न,
आगो ठिक्क लाउँदा भइहाल्छ, धेर लाउनै पर्दैन।
आगो धेर भयो कि के हो?
छिटो पाक्छ नि
त्यो बब्बल त बब्बल त धुवा पनि बब्बलै आयो हाम्रो चाहिँ आज, खतरा आयो धुवा पनि होइन।
लाउने।
अब रेडी रेडी हुन आँट्यो हाम्रो चाहिँ यो पोलेको। आगो धेरै हिट भयो यार हाम्रो, आगो
मसला चाहिँ हाल्नुपर्ने रहेछ क्या। आगो धेर ठुलो भयो त्यो लास्ट चाहिँ ग्ल्याङगुङ एउटा थियो अहिलेसम्म।
त्यो बिचमा धेर आगो भएर त्यसो भएको।
यो फेरि साइड साइडको कस्तो दामी भएको
आगो धेरै जस्तो छ यो।
यो यसो गर न वरुण भाइ,
यता
स्वाद स्वाद आयो भने एउटा
अब
यो पाकिसक्यो कुर्सी यार, कुर्सी कहाँ सब पर छ नि।
रेडी भइसक्यो। अब पहिलो लट चाहिँ रेडी हुन आँट्यो हाम्रो, लगभग लगभग पाक्न आँटिसकेको छ। अब दोस्रो तेस्रो लटसम्म जान्छ है हाम्रो।
अब एक लटमा सकिन्छ सकिँदैन नि।
यहाँदेखि
कुर्सी ल्याउ त एक दुईवटा परबाट, पर हावा मलाउँछ। कुर्सी ल्याउ।
पहिलो हाम्रो चाहिँ हंसभन्दा भइसकेको छ, 20 टुक्रा भएर हंसभन्दा भइसक्यो, उता एउटा यता एउटा, दुईवटामा पाक्दैछ। नवरी केही छैन, पकाउने हो जसरी भए पनि पाक्नु पर्यो।
त्यो नाक देखाउ त यसलाई।
पाकिसक्यो क्या यो पनि पाक्यो,
हो हो त्यस्तो हो, त्यसो माथि सेतो छ साथी त्यो हो, त्यता ए हो त्योपट्टि क्या।
यो पनि पाक्यो कि
त्यहाँ दुईवटा थप्यो
एकछिन है,
यो पाकोस् न सबै।
ए खै हो
ए छेउतिर हालिदिँदा हुन्छ है,
यो घाउले यो भयो होला घाउलाई, यो यसले पास।
त्यो छेउछेउ
त्यतो त्यतो यो त अत्रो मोटो छ नि, धेरै टाइम लाग्यो।
खाने म ल यहीँ बसेर काटौँ, भित्र काटौँ काट।
बिचरा उता लगेर काट्छ कि।
हाम्रो चाहिँ पहिलो लट तयारी अवस्थामा भइसकेको छ।
हाम्रो मणि दाइले।
हाम्रो चाहिँ त्यो चाहिँ सर हुनुहुन्छ, डायमन्ड सर चाहिँ पुरै कटिङमा पर्फेक्ट मान्छे, त्यही भएर यतैतिर राखिदिएको। जहिले पनि उहाँ चाहिँ मासुसँग मात्र मेरो भ्लगमा आउनुहुन्छ, अरू बेला आउनुहुन्न, मासु लिएर मात्र आउनुहुन्छ।
ए के अरे उ लिनु लाइट के लाइट लिनु पठाएको कहाँ हरायो?
लास्टै लोभ लाग्दो क्या है। यो फेरि अब यो
आगो त गइरहेछ त।
भइहाल्छ। बटुकामा त्यो त हो, त्यो दुई तिन ठाउँ
कहाँ जानु पर्यो अरे?
नभए मासु खानु अनि त्यो खाएर।